म यता लोवर मुलपानी क्रिकेट ग्राउन्डतिर आइसकेको छु। यो बिचको बाटोमा हजुरहरू आउनु भएको छ भने पक्कै पनि थाहा होला। र लोवर मुलपानी क्रिकेट ग्राउन्डमा अहिले एकदम नै राम्रो काम भइरहेको छ। सो पहिला म हजुरहरूलाई त्यो देखाउँछु। एकचोटि लोवर मुलपानी क्रिकेट ग्राउन्डको वरिपरिको मैले देखाइसकेँ। अब चाहिँ लोवर मुलपानी क्रिकेट ग्राउन्डमा हजुरहरू हेर्न सक्नुहुन्छ, अहिले चाहिँ ग्रास कटिङ भइरहेको छ। यो ग्रास कटिङ हजुरहरू हेर्न सक्नुहुन्छ, त्यहाँ पनि लास्टमा उता। सो अप्पर मुलपानी क्रिकेट ग्राउन्डभन्दा पनि लोवर मुलपानी क्रिकेट ग्राउन्डमा चाहिँ धेरै नै काम भइरहेको छ मेरो विचारमा, र यसलाई चाहिँ सकारात्मक सोच्नुपर्छ, एकदमै राम्रो छ होइन। यो चाहिँ राखेपा राष्ट्रिय खेलकुद परिषद अन्तर्गत पर्ने क्रिकेट ग्राउन्ड हो। हजुरहरू हेर्न सक्नुहुन्छ एकदम नै यो ग्राउन्डलाई पनि अन्तर्राष्ट्रिय लेभलको ग्राउन्ड बनाउने चाहिँ सोचमै छ राखेपा भनौँ न। अरूतिर घाँस काट्न बाँकी छ र अरूतिर घाँस काटिँदैछ। उता हेर्न सक्नुहुन्छ ग्राउन्ड चाहिँ जुन पिच छ त्यो चाहिँ कभर गरिसकेको छ र प्याराफिट पूर्ण रूपमा कम्प्लिट भइसकेको छ। ड्रेसिङ रुम पनि कम्प्लिट भइसकेको छ। अरू प्याराफिट, मिडिया, कमेन्ट्री बक्स पनि कम्प्लिट हुँदैछ। प्याराफिट यतातिरको पनि कम्प्लिट हुँदैछ। धेरैजना यहाँ हेर्न सक्नुहुन्छ, दाइहरू पनि ग्राउन्ड हेर्न आउनु भएको रहेछ। हजुरहरूलाई म अहिले जुन एरिया देखाइरहेको छु त्यो पनि लोवर मुलपानी क्रिकेट ग्राउन्डभित्र पर्ने एरिया नै हो। सो यो एरियालाई चाहिँ युटिलाइज गर्न सक्यो भने एकदम नै राम्रो हुन्छ र यो लोवर मुलपानी क्रिकेट ग्राउन्ड ठुलो पनि हुन जान्छ। यो सबै एरिया यसको बार हजुरहरू हेर्न सक्नुहुन्छ माथिसम्म रहेको छ। लोवर मुलपानी क्रिकेट ग्राउन्डको हेर्न सक्नुहुन्छ बार यहाँसम्म रहेको छ। सो यो लोवर मुलपानी क्रिकेट ग्राउन्डको बार हेर्न सक्नुहुन्छ हजुरहरू, त्यहाँदेखि लिएर यो बाटो हुँदै माथिसम्म रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ काम जुन भइरहेछ लोवर मुलपानी क्रिकेट ग्राउन्डमा। Grass cutting lower Mulpani cricket ग्राउन्डमा हेर्न सक्नुहुन्छ हजुरहरू। यता जुन प्याराफिट छ यो चाहिँ कम्प्लिट भइसकेको छ पूर्ण रूपमा। जुन नयाँ प्याराफिट बन्दै थियो त्यो कम्प्लिट भइसकेको छ। र यो चाहिँ ड्रेसिङ रुम, यो पनि पूर्ण रूपमा लगभग कम्प्लिट भइसकेको छ। एकदम नै सुन्दर देखिरहेको छ, ब्युटिफुल लोवर मुलपानी क्रिकेट ग्राउन्डको यो ड्रेसिङ रुम। पक्कै पनि तपाईँहरू कमेन्ट गर्नुहोला कस्तो लाग्यो हजुरहरूलाई, र मेहनतको लागि एउटा सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नु हजुरहरूलाई मेहनत पर्दैन, तर मलाई मोटिभेट हुनु पुग्छ। यताबाट मिडिया बक्स क्लियर देखिरहेको होला हजुरहरूलाई। नेपालको झन्डा माथि त्यहाँ राखिएको छ। हजुरहरू हेर्न सक्नुहुन्छ लोवर मुलपानी क्रिकेट ग्राउन्ड यताबाट चाहिँ एकदम नै क्लियर देखिरहेको छ। जुन यो प्याराफिट छ, मिडिया बक्स पनि हजुरहरूले देखिरहेको होला। र यतापट्टि ड्रेसिङ रुम, सो यहाँसम्म पनि बाउन्ड्री रहेको छ। लोवर मुलपानी क्रिकेट ग्राउन्डको एकदम नै ठुलो बाउन्ड्री छ होइन। पुरै यो ग्राउन्डभन्दा बाहिर पनि जति लोवर मुलपानी क्रिकेट ग्राउन्डको नाममा जति जुन जग्गा छ त्यो चाहिँ धेरै नै रहेको छ। त्यो सबलाई एउटै बनाउने हो भने एकदम नै राम्रो हुन्छ, ठुलो हुन्छ, मेलबर्न टाइपको हुन्छ होइन। प्र्याक्टिस गर्नको लागि पनि दुई तिनवटा पिच बन्न सक्छ होइन यतातिर। यो हजुरहरू हेर्न सक्नुहुन्छ लोवर मुलपानी क्रिकेट ग्राउन्डको जुन यो बाहिरपट्टिको एरिया रहेको छ, लगभग यो पार्किङको लागि नै बनाइँदैछ होइन। यो चाहिँ एकदम नै राम्रो छ, ठुलो छ। हजुरहरूलाई कस्तो लाग्छ पक्कै पनि कमेन्ट गर्नुहोला। यहाँ चाहिँ गिटी बालुवा अहिले राखेर सानो सानो ढुङ्गाहरू राखेर चाहिँ बनाइरहेको छ। यसलाई पक्कै पनि अब अर्को काम गर्छ होला जस्तो लागिरहेछ। जेसिबी पनि हजुरहरू हेर्न सक्नुहुन्छ, जेसिबी पनि त्यहाँ देखिरहेको होला। र यताबाट मिडिया बक्स एकदमै क्लियर देखिरहेको छ। यहाँ पनि हजुरहरू हेर्न सक्नुहुन्छ ढलानको काम चाहिँ लगभग सुरु भइसकेको छ। यहाँ तल पनि पार्किङ एरियामा पनि ढलानको काम चाहिँ सुरु भइरहेको छ। यो चाहिँ लोवर मुलपानी क्रिकेट ग्राउन्डको दर्शकहरू वा मेन गेट, एउटा गेट यही नै भनौँ, यही गेट रहेको छ। जुन यो नयाँ प्याराफिट बन्दै थियो त्यो सम्पूर्ण रूपमा कम्प्लिट भइसकेको छ। प्याराफिट पेन्ट पनि भइसकेको छ, सिमेन्टको काम पनि भइसकेको छ, लगभग धेरै काम नै भइसकेको छ। यो चाहिँ जुन बिचको बाटो छ, जुन बाटो चाहिँ हटाइसकेपछि दुइटै ग्राउन्डलाई सँगै मिलाउन सकिन्छ, ठुलो ग्राउन्ड हुन सक्छ भन्ने धेरै कुरा उठिरहेको कुरा नै हो। यो बिचको बाटो चाहिँ हटाउनु पर्छ भन्ने कुरा हजुरहरू कतिको सहमत हुनुहुन्छ यो कुरामा पक्कै पनि कमेन्ट गर्नुहोला। लोवर मुलपानी क्रिकेट ग्राउन्डको यतातिरबाट हेर्न सक्नुहुन्छ हजुरहरू एकचोटि। यो लोवर मुलपानी क्रिकेट ग्राउन्डमा हजुरहरू हेर्न सक्नुहुन्छ। यहाँ म नजिकबाट तपाईँहरूलाई देखाइरहेको छु। ग्रास कटिङ भएको र जता भएको छैन त्यो पक्कै पनि देखिरहेको छ। ब्याटिङ बलिङ गर्ने पिच चाहिँ कभर छ, अहिले पानी परिरहेको छ थोरै थोरै। यो लोवर मुलपानी क्रिकेट ग्राउन्डमा हजुरहरू हेर्न सक्नुहुन्छ ग्रास कटिङ र यताबाट कभर गरिएको पनि देखाइरहेको होला, हजुरहरूलाई देखिरहेको होला। अनि एकदम नै यही नै छ फाइनल भ्यू। हजुरहरू प्लिज सब्सक्राइब गरिदिनु होला च्यानल। चाँडै म अर्को अपडेट पनि लिएर आउने गर्नेछु। आजको लागि यति नै, हस् धन्यवाद।